केटाकेटी हो, आज हामी के गरौँ भन्दाखेरि जाभा स्क्रिप्ट थोरै पढौँ ल। त्यहाँ चाहिँ के गरौँ त भन्दाखेरि अब के गर्ने भन्ने कुरा चाहिँ म यहाँनिर लेख्छु ल। कमेन्ट एचटिएमएलको कमेन्ट चाहिँ यो होइन, यो चाहिँ ब्राउजरमा पनि देखाओस् भनेर मैले यस्तो गरेको ल। अब हामी this in event handler, event ह्यान्डलरमा दिसको कुरा गर्छौँ।
Spooky
अनि त्यस पछाडि अब यो चाहिँ हामी फाइलसँग काम गर्छौँ भनेपछि फाइलको कुरा गर्छौँ, फाइल्सको पनि कुरा गर्छौँ। फाइल भनेको अब फाइल्समा केही अब हाल्यौँ भने के हुन्छ, फाइल्स भन्ने एउटा लिस्ट हुन्छ, फाइल लिस्ट भन्ने हो, त्यहाँनिर गएर बस्छ भन्ने कुरा हुन्छ। अब यो चिज हामी गर्दैछौँ आज। त्यसको लागि सबैभन्दा सुरुमा म एउटा बोइलर प्लेट जेनेरेट गर्छु यहाँबाट। अनि H1 गरेर एउटा के भन्छ, H1 गर्दा के पनि भने एउटा फर्म भनेर लेख्थेँ ल, केही छैन छन त, ए युजर फर्म भनेर भन्छ होला, अथवा के भनौँ फिल the required
16 19।
field भने यति भयो। यहाँ केही पनि छैन अहिलेसम्म गरेको हामीले। अब हामीले के गर्ने त भन्दाखेरि फर भनेर लेखेको छु मैले, लेबलमा गएर फर भनेको फाइल इनपुट भनेर लेख्थेँ। अनि के गरेँ त मैले गएर भन्दाखेरि सेलेक्ट इमेज भनेर इमेजको लागि गर्दैछु ल मैले। अब यसको लागि कनेक्ट गर्नु पऱ्यो, कनेक्सन मिलाउने टाइप भन्दैछ, टाइप भन्ने फाइल भनेर टाइप दिएँ, फाइल, त्यसपछि आइडी दिने। आइडी भनेको अब योसँग के गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नु, फाइल इनपुट भनेर दिनु पऱ्यो, आइडी भनेर दिएँ। अब मल्टिपल गरेँ भने मैले के गर्न सक्छु भन्दाखेरि यहाँबाट मल्टिपल फाइलहरू लिन सक्छु। अब यो चाहिँ चेक गरिहालौँ ल। यहाँनिर मैले मल्टिपल गरेको छ नि, अहिले सेभ गरेँ अनि ओपन विथ लाइभ सर्भर गरेँ मैले। ल हामीसँग यो छ होइन, अहिले मैले मल्टिपल गरेको छु, मतलब मैले के गर्न सक्छु भन्दाखेरि एउटा नभएर यो चार पाँचवटा इमेजहरू सेलेक्ट गर्न सक्छु। यहाँ अब चारवटा फाइल सेलेक्ट गरौँ भन्दैछ यहाँनिर होइन। अब मैले यहाँनिर मल्टिपल लगाएको थिइनँ भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि मल्टिपल मैले हटाइदिएँ ल, मल्टिपललाई हटाइदिएँ। हटाइदिएपछि यहाँ अहिले चुज गरेँ, चुज गरेँ एउटा दुईवटा, अरे चुजै भएन त, ल ती चुज गर्नै दिएन त्यसले त एउटाभन्दा बढी त। सिफ्ट गरेँ, यसो गरेँ ल, सिफ्ट गरेँ, यहाँ त्यो चाहिँ मल्टिपल सेलेक्ट गर्न मिलेन, एउटा मात्रै सेलेक्ट गर्न मिल्यो यहाँबाट है त। र मैले यो हालेँ, एउटा 1.jpg हालेको छ भनौँ, मल्टिपल सेलेक्ट गर्न दिएन त्यसले। मैले मल्टिपल सेलेक्ट गर्न ट्राई गरेँ, दिएन है त, सेलेक्टै हुँदैन, मल्टिपल सेलेक्टै हुँदैन। अब जस्तो मैले अब यहाँनिर गएर यसलाई मल्टिपल गरेर सेभ मात्रै गरेँ भने के गर्न सकेँ भन्दाखेरि यहाँ गरौँ, रिलोड भयो होला, यहाँ चुजमा गएर यसो गरेर मैले के गर्न सकेँ भन्दाखेरि ए यसरी मल्टिपल सेलेक्ट गर्न सकेँ मैले, हो मल्टिपल सेलेक्ट गर्न सकेँ। अनि मल्टिपल सेलेक्ट गर्दाखेरि कतिवटा फाइल सेलेक्ट गर्यो भन्ने कुरा दियो। यो छ मल्टिपलको कुरा यो भयो। अब हामीले इमेज सेलेक्ट गरिहाल्यौँ। अब हामी सिधै स्क्रिप्टमा गरौँ, हाम्रो धेरै लामो नबनाऊँ। यसमा गएर अब यो यसलाई इभेन्ट लिस्टमा लाऊँ अथवा भन्दा पनि एउटा चाहिँ फाइल इनपुट भनेर एउटा मैले भेरिएबल बनाएँ ल। इनपुटमा गएर document dot get element by ID गरेँ, आइडी गरेर अब यसको रेफरेन्स लिन्छु म, फाइल इनपुट भनेर हाम्रो त्यो आइहाल्यो हाम्रो। अनि अब के गर्छु भन्दाखेरि फाइल इनपुटमा चाहिँ म के गर्छु भन्दाखेरि अब इभेन्ट लिसनर लगाइदिन्छु। त्यसको लागि के गर्नुपर्छ, एड इभेन्ट लिसनर भन्ने छ। एड इभेन्ट लिसनर, अब हामीले चाहिँ इभेन्ट चाहिँ कस्तो सुन्छ यसले भन्दाखेरि हामीले टाइप इनपुट छ, फाइल गरेको छ। अब कुनै पनि फाइल यहाँनिर युजरले सिलेक्ट गर्छ, यहाँबाट सिलेक्ट गर्छ, इमेज सिलेक्ट गर्छ, सिलेक्ट इमेज हुने बित्तिकै यहाँनिर के हुन्छ भन्दाखेरि चेन्ज भन्ने इभेन्ट अकर हुन्छ। इभेन्ट चाहिँ कतिखेर अकर हुन्छ भन्दाखेरि यहाँनिर युजर आउँछ, युजरले के गर्छ भन्दाखेरि अब हाम्रो यहाँनिर के भनेको थियौँ, युजर आउँछ, युजरले यहाँनिर केही फाइल सेलेक्ट गर्छ होइन, यहाँनिर आएर केही फाइल सेलेक्ट गर्ने भयो, यसरी फाइल सेलेक्ट गर्ने भयो भने पछाडि के हुन्छ भन्दाखेरि 3 सेलेक्ट गऱ्यो अहिले, 3 सेलेक्ट गरेपछि यहाँनिर एउटा इभेन्ट अकर भयो नि। अब यो भनेको चाहिँ चेन्जले ह्यान्डल गर्छ त्यो चाहिँ।
This
अनि चेन्ज भन्ने लिसन गऱ्यो। सेकेन्डमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कल ब्याक फङ्सन दिनुपर्छ, एउटा फङ्सन बनाइदिउँ। त्यहाँभित्र गएर म सबैभन्दा फर्स्टमा दिसले के काम गर्छ भनेर भन्छु ल। console.log मैले दिस भनेर भने यहाँनिर, अनि दिसलाई प्रिन्ट गराइदिएँ।
अब दिसले चाहिँ के गर्छ त भन्दाखेरि यो हामीले दिस गऱ्यौँ, यो इभेन्ट चाहिँ होइन, यो चेन्ज इभेन्ट चाहिँ कुन चाहिँ एलिमेन्टबाट आयो हो त्यो चिज चाहिँ रिटर्न गर्छ यसले। दिसले के गर्छ, यो हामीले एड इभेन्ट लिसनर गरेर लिसन गऱ्यौँ, अनि यो चाहिँ कुन इभेन्टबाट चाहिँ यो कुन इभेन्टहरू कुन एलिमेन्टमा चाहिँ यो इभेन्ट अकर भयो। जस्तो अब फाइल सेलेक्ट गऱ्यो भने अहिले हाम्रो इनपुटलाई मा जान्छ होइन। अब यसलाई रन गराएर हेरौँ ल, सेभ गराएर हेरौँ, सेभ गऱ्यौँ अनि त्यस पछाडि यहाँनिर गएर इन्सपेक्ट गरेर कन्सोल खोलौँ ल, कन्सोल खोलौँ। अब फाइल चुज गरौँ एउटा, यहाँनिर गएर एउटा सेलेक्ट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँनिर आयो। अब त्यसले त्यसले के रिटर्न गर्यो, त्यो एलिमेन्ट रिटर्न गर्यो। इनपुट भनेको टाइप भनेको फाइलको आइडी के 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 भन्ने कुरा भयो। हामीले त्यसले यो चिज चाहिँ रिटर्न गर्दो रहेछ भन्ने कुरा बुझ्यौँ। अब दिस पछाडि दिस फाइल्सको कुरा छ। फाइल्स भनेको चाहिँ के हो त भन्दाखेरि नि, अब हामीले यहाँनिर चाहिँ कुनै पनि इमेज अथवा सिलेक्ट गऱ्यौँ नि, सिलेक्ट गर्ने बित्तिकै कसरी मान बुझौँ भन्दाखेरि एउटा बट्टामा लगेर हालिदिन्छ, बट्टा एउटा भाँडामा लगेर हालिदिन्छ। फाइल्स भन्ने भाँडामा फाइल लिस्ट हुन्छ, त्यहाँनिर त्यहाँभित्र के हुन्छ लिस्ट हुन्छ, एरेको फर्ममा गएर बसेको हुन्छ। अब त्यो हेर्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि this dot files गर्छौँ हामी। अब त्यसलाई हेरौँ ल, कन्सोल डट लग गरौँ अनि this dot फाइल्सले चाहिँ यो चिज रिटर्न गरौँ भने ल मैले यहाँनिर गएँ this dot files भने। अब हामीले मल्टिपल सेलेक्ट गर्न मिल्ने बनाएको छ भने पछाडि यहाँ जाउँ, यहाँ गएर मल्टिपल सेलेक्ट गरौँ, हेरौँ भने के के आउँदो रहेछ। सिफ्ट गरेँ, ए चारवटा सेलेक्ट गर्दै ल मैले, ए फाइल लिस्ट भन्ने मैले भनेको थिएँ नि, फाइल्सले चाहिँ के गर्छ भन्दाखेरि फाइल लिस्ट बनाएको हुन्छ, ऊ त फाइल लिस्टमा के के छ चिजहरू भनेर भनेको छ। फाइल लिस्टको लेन्थ चारवटा छ अरे, मैले चारवटा हालेँ। अब हेरौँ त्यहाँ के के आयो, चारवटा आयो। अब एक एकवटा इमेज यो चाहिँ एरेमा बसेको छ, फेरि हाम्रो यो चाहिँ के बसेको छ, एरेमा बसेको छ है त, चारवटा अब्जेक्ट एरेमा बसेको छ। अब यहाँनिर के के छ भन्ने कुरा हेरौँ। लास्ट मोडिफाइड डेट रहेछ, लास्ट मोडिफाइड नेम हालेको छ, साइज आउँदो रहेछ, त्यहाँबाट टाइप आउँदो रहेछ होइन, अरू अरू के के चिजहरू आउँछ यहाँनिरबाट। यो भयो हामीलाई अहिलेको लागि हामी धेरै नहेरौँ, यति चाहिँ हेरौँ ल। नेम आउँदो रहेछ, साइज आउँदो रहेछ, टाइप आउँदो रहेछ, यो पाथ आउँदो रहेछ है त। यो भयो। यहाँबाट this dot फाइल्सले के गर्यो भन्ने कुरा हामीले बुझ्यौँ। This dot फाइल्सले चाहिँ त्यहाँनिर फाइल इनपुट गर्दाखेरि अब यहाँनिर केही बसेको हुन्छ, फाइल्समा फाइल लिस्टमा केही बसेको हुन्छ, त्यो चिज चाहिँ यसले रिटर्न गर्ने काम गर्यो है त। अब कन्सोल डट लग गरेँ ल मैले सुरुमै, कन्सोल डट लग गरेँ अनि त्यहाँनिर गएर कुनै पनि फाइल हेर्नु पऱ्यो। जस्तो अहिले हामीसँग कतिवटा चारवटा फाइल थियो ल, चारवटा फाइल थियो भने के गरौँ म थर्ड नभए फोर्थै भनौँ न त, FOURTH four file name भने त्यहाँनिर नेम भन्ने प्रोपर्टी थियो नि अब्जेक्टभित्र होइन, भनेपछि हामी के गर्न सक्छौँ, अब त्यसलाई एक्सेस गर्नको लागि के गर्नु पऱ्यो, this dot files, files भनेको के अरे एरे भने भयो, त्यहाँनिर एरेमा आउँछ भनेको छु अघि मैले, एरेभित्र अब्जेक्ट आउँछ। अब फाइल्स भनेपछि म फोर्थ भनेपछि के हुन्छ, एरे भनेको जिरोदेखि स्टार्ट गर्छ भनेपछि फोर्थको एक्सेस गर्नु पऱ्यो हामीले, थ्री गर्नु पऱ्यो। डट नेम गरे पछाडि हाम्रो के आयो त भन्दाखेरि त्यो फोर्थमा के छ भन्ने कुरा आयो। अब यहाँनिर मैले के गरेँ, चारवटा इमेज हालेको छैन भने चाहिँ अनडिफाइन्ड आउँछ, किनभने त्यहाँनिर छैन, केही छँदै छैन भने त अनडिफाइन्ड आउने हो नि त होइन। अब मैले चुज गरेँ चारवटा होइन, मैले सातवटै चुज गरिदिएँ ल, योचोटि सेभ गरेँ, सातवटै चुज गरेँ, ओपन गरेँ। अब यहाँनिर के आयो त भन्ने कुरा, अब यहाँनिर फाइल लिस्टको लेन्थ सातवटा भयो, किनभने मैले सातवटा फाइल चुज गरेको छु, यहाँबाट सातवटा फाइल चुज गरेको छु। अब सातवटा फाइलको अब मैले एउटा प्रोपर्टी एक्सेस गरेँ, नेम एक्सेस गरेँ, नेम एक्सेस गरेँ, फोर्थ फाइल नेम भनेर यहाँनिर के रहेछ, त्यसको नाम के रहेछ, 4.jpg भनेर। अब यसको नेम चेक गरौँ हो कि होइन, फोर नेमको के छ, 4.jpg भन्ने छ है त। यसरी आयो नेमको कुरा। अहिले के गरौँ, यसलाई कमेन्ट गरिदिउँ कि होइन, यसलाई रन गरिरहेको छु। अब कुनै पनि युजरले जब एउटा मात्रै हालेको छ, एउटा मात्रै हालेको छ भनेपछि के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चेक गर्ने, लेन्थ चेक गर्ने, एरेको लेन्थ के गर्न सकिन्छ हामी चेक गर्न सकिन्छ। भनेपछि इफ यसो गर्ने this dot files dot, हामी एरेको प्रोपर्टीको लेन्थ प्रोपर्टी चेक गर्नलाई हामी के छ लेन्थ भन्ने छ, लेन्थ गर्ने, लेन्थको भ्यालु चाहिँ ग्रेटर देन 0 भयो भने त्यहाँनिर केही डाटा छ भनेर बुझौँ ल। यसलाई मैले केही भेरिएबलमा लगेर हालिदिएँ अहिलेलाई, यसरी डाइरेक्ट यसरी गर्दा पनि भयो। अहिलेको लागि के गरेँ भन्दाखेरि फाइल भनेर मैले एउटा भेरिएबल बनाएँ, भेरिएबलमा गएर this dot files गरेँ। अब मैले फर्स्टकै भ्यालु राख्दै ल यहाँनिर 0 गरेँ, केही डाटा छ भने भनेर। अब यसलाई प्रिन्ट गरौँ, कन्सोल डट लग गरौँ। के गरौँ त भन्दाखेरि फाइल डट हामीसँग के गर्नु पऱ्यो, फाइलको नेम चाहियो हामीलाई, नेम एक्सेस के गरेर राख्नु, नेम त अहिले पनि गरिहाल्यौँ। साइज एक्सेस गरौँ ल, साइजमा के देखाउँदो रहेछ, त्यहाँ साइज भन्ने पनि थियो।
ल साइज थियो, अरू के के थियो, रिलोड भइहाल्यो त्यहाँ। ल साइज हेरौँ यसको। एल्स ब्लकमा गएर के लेखिदिउँ भन्दाखेरि अब यो त्यतिकै लेखिदिउँ मैले कन्सोल डट लग। के हुन्छ त भन्दाखेरि यहाँनिर this dot files dot length, अब लेन्थ चाहिँ जिरोभन्दा सानो छ, एरेको लेन्थ जिरोभन्दा सानो छ भने चाहिँ त्यहाँनिर कुनै पनि फाइल छैन नि त होइन। के मेसेज प्रिन्ट गरिदिउँ भन्दाखेरि कन्सोल भनेर आएछ, नो फाइल सेलेक्टेड भनेर भन्यो। यति कुरा हामीले रन गराउन सक्यौँ यहाँबाट है त। अब हेरौँ, मैले एउटा मात्रै फाइल सेलेक्ट गरेँ भने यहाँ अनडिफाइन्ड देखाउनु पर्छ भनेको छ मैले, किनभने यहाँनिर के छ, मैले सिधै एरेको 3 नम्बरको एक्सेस गर्न खोज्दैछु, 4 नम्बरको एक्सेस गर्न खोज्दैछु। अब 4 नम्बरसम्म छँदै छैन भने त अनडिफाइन्ड देखाउँछ देखाउँछ पक्कै त्यहाँ। हेरौँ अब गर्दै गर्दै मैले एउटा फाइल सेलेक्ट गरेँ, ओपन गरेँ, यहाँ अनडिफाइन्ड वान कट एरर आइहाल्यो। त्यहाँनिर प्रोपर्टी चाहिँ अनडिफाइन्ड भनेर यहाँ डिफाइनै गरेको छैन, नेम भन्ने प्रोपर्टी अब छैन भन्दैछ होइन। यसलाई कमेन्ट गरिदिउँ, अहिलेलाई कमेन्ट गरिदिउँ, सेभ गरेँ मैले। अब एउटा फाइल चुज गरेँ भने पनि पछाडिको हाम्रो एपको भित्रको त रन हुनु पऱ्यो नि त होइन। ए त्यसको साइज भनेको यतिर छ, अब केमा हुन्छ, बाइटमा हुन्छ होइन त, बाइटमा किलो बाइटमा हुन्छ, बाइटमा हुन्छ होला सायद। त्यो भयो। अब हामीले के गरौँ भन्दाखेरि फाइल साइज एक्सेस गऱ्यौँ, अर्को भनेको के एक्सेस गरौँ भन्दाखेरि फाइल डट नेम भनेर एक्सेस गरौँ। यहाँ जाउँ, यसो गरौँ, यसरी गरेर एउटा सेलेक्ट गरेँ, 1.jpg अरे नेम। फाइल लिस्टमा गएर हेरौँ अर्कै के प्रोपर्टी हुन्छ, लास्ट मोडिफाइड डेट अरे, लेन्थ के के छ, साइज टाइप भनेर पनि प्रिन्ट गरिदिउँ न, कुन टाइपको, पछि हामीले भ्यालिडेसनको लागि चेक गर्नुपर्छ नि त कुन टाइपको छ होइन, जेपिजी मात्रै लिने हो कि टाइप भन्ने छ, टाइपमा गएर यस्तो गर्ने, यति गरे पछाडि हाम्रो टाइप पनि आयो है त। हामीले गर्न खोजेको चिज चाहिँ के थियो भन्दाखेरि हामीले गर्न खोजेको दिस कसरी काम गर्छ दिसले भन्ने कुरा बुझ्यौँ हामीले। दिसले के रिटर्न गर्दो रहेछ भन्दाखेरि इभेन्ट, कुन इभेन्ट अकर हुन्छ हो त्यो एलिमेन्टलाई रिटर्न गर्छ। अब this dot files, अब त्यहाँभित्र फाइल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ फाइल्स भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर गर्दाखेरि केहीनिर फाइल्सहरू गएको हुन्छ होइन। फाइल्स भन्ने कन्टेनर अब त फाइल लिस्ट भएर बसेको हुन्छ, फाइल लिस्ट हुन्छ हो, त्यसलाई अब एक्सेस गर्नु पऱ्यो भने के गर्न सक्छौँ भन्दाखेरि फाइल्सले एक्सेस गर्ने, हामीले this dot फाइल्सले त्यो फाइलहरू एक्सेस गर्न सकियो। अब त्यहाँभित्रको प्रोपर्टी एक्सेस गर्नु पऱ्यो भने चाहिँ के गर्नु चाहिँ त्यहाँ एरेमा आएको हुन्छ, एरेको कुन इन्डेक्सको अब कुन भ्यालु के चाहियो त्यो अब त्यही अनुसार एक्सेस गर्न सकियो। त्यो त केटाकेटीको खेल भइहाल्यो। यति भयो, गर्न खोजेको यति हो।